यहाँ चाहिँ नभने पनि हामी भन्दैनौँ पनि अथवा होइन, जस्तै यो मिलायो पहिला यस्तो रहेछ, अहिले यो मिलाउन सच्याउन चाह्यो, मिलाउन चाह्यो होइन, उसले मिस्टेकली भयो भन्छ भन्ने घटनाहरू त आएको छ होला नि।
त्यस्तो आएको छ र त्यसलाई चाहिँ अब कुनै प्रक्रिया मार्फत चाहिँ त्यसको विकल्प खोजेर बनाउन सक्ने कुरो चाहिँ बनाइएको छ। नत्र भने अब मिल्दै नमिल्ने कुरो त हामीले।
दर्शकवृन्द नमस्कार। हामीले वडा सन्देश अर्थात् वडा आवास 7 वर्षको सङ्घीयतापछिको स्थानीय सरकार सङ्घ र प्रदेश सरकारले गरेका विकासका कार्यहरू हामीले चाहिँ प्रत्येक वार्डमा, ताराखोला गाउँपालिकाको प्रत्येक वार्डमा पुगेर तथ्याङ्कसहित चाहिँ हामीले चाहिँ विभिन्न जानकारी लिइरहेका छौँ। यसै क्रममा आज हामी ताराखोला गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष मनबहादुर रोकासँग कुराकानी गर्दछौँ। मनबहादुर रोकाज्यू, अध्यक्षज्यूलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संक्षिप्तमा यहाँको परिचय र यहाँको वार्डको परिचयसँगै हामी अघि बढ्न चाहन्छौँ।
सम्पूर्णमा नमस्कार। म मनबहादुर रोका, ताराखोला गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष। र हाम्रो यस वडा नम्बर 5 मा जनप्रतिनिधिको रूपमा दलित महिला सदस्य जयकली दर्जी, महिला सदस्य पार्वती रोका, खुल्ला सदस्य तारा कँडेल र चन्द्रा रोका जनप्रतिनिधि छौँ। र यस वडा कार्यालय सञ्चालनको लागि सचिवमा सुशीला घरती, पशु प्राविधिकमा अनिशा रोका, कृषि प्राविधिक राजकुमारी सिउटानी र प्राविधिक सूर्य थापा र कार्यालय सहयोगी लालबहादुर घरती हुनुहुन्छ।
लालबहादुर घरती हुनुहुन्छ। संक्षिप्तमा वार्ड नम्बर 5 को परिचयतर्फ जान्छौँ हामी।
यो हाम्रो 5 नम्बर वडा साबिक तारा गाविसको 9वटा वडामध्ये 4वटा वडा पर्छ र 5वटा वडा पर्छ र हाम्रो हालको वडा नम्बर 5 पूर्वमा वडा नम्बर 4 तिनचुले, पश्चिममा बडीघाट गाउँपालिका 8 नम्बर वडा जहाँ डुडेलेक पर्छ र उत्तरमा म्याग्दी जिल्लाको मालिका गाउँपालिका र दक्षिणमा गलकोट नगरपालिका वडा नम्बर 10 भित्र पर्छ। र हाम्रो वडा नम्बर 5 मा 551 घरधुरी र 2646 जनसङ्ख्या रहेको छ, जसमा ब्राह्मण, क्षेत्री, मगर, दलितको मुख्य बसोबास छ।
त्यसै गरी विभिन्न सामुदायिक वनहरू छ होइन, यो प्राकृतिक सम्पदाहरूले पनि, त्यसै गरी महावीरहरू पनि रहेका छन्, त्यसै गरी यहाँको असारे पर्व लगायतका चाहिँ ऐतिहासिक पनि छन्।
हजुर।
थोरैमा अनुबन्धित नभएका प्रश्नहरू, भौतिक सम्पत्ति के के छ वार्ड नम्बर 5 मा?
भौतिक सम्पत्ति त अब यो साबिक गाविस भवन हो यसमा, र हामीसँग 8वटा टेबल छ, 4वटा दराज छ, अनि 3वटा सोफा सेट अनि लगायतकै सामग्रीहरू, कुर्चीहरू छन्।
लगायतका सामग्रीहरू छन्। संरचना अनुसार चाहिँ कर्मचारीलाई क्वार्टर सहित विभिन्न व्यवस्थाको आवश्यक भवन चाहिँ देखिन्छ।
छ, आवश्यक छ त्यो।
अब खास गरी हामी वार्ड नम्बर 5 मा नेपाल सरकारबाट सेवा प्रवाह हुने संस्थाहरू चाहिँ के के छन्?
अब त्यसमा त अब विद्यालय भयो, अनि स्वास्थ्य तारा स्वास्थ्य चौकी,
तारा स्वास्थ्य चौकी छ, विद्यालय चाहिँ एक माध्यमिक विद्यालय
एक माध्यमिक विद्यालय, एउटा आधारभूत, 3वटा प्रावि।
आधारभूत र 3वटा प्राविधिक छ, अनि स्वास्थ्य चौकी
तारा स्वास्थ्य चौकी एउटा मात्रै छ, अब जहाँ त्यहीँबाट नै सेवा सुविधा, सेवा प्रवाह।
सेवा प्रवाह हुन्छ। त्यसै गरी अन्य केही संस्थाहरू छन् जो गैर सरकारी संस्था अथवा विदेशी संस्थाहरू यहाँ चाहिँ विकासमा साझेदारी गर्ने संस्थाहरू।
त्यसमा सहकारी अब जनएकता बहुद्देश्य सहकारी अनि ताराखोला महिला सहकारी, अनि त्यसमा चाहिँ कृषि समूहहरू छन्, 22वटा कृषि समूह रहेको छ, महिला समूह 8वटा छन्, सामुदायिक वन 5वटा छन्, त्यसै गरी 5वटा टोल विकास संस्था छ, अनि 3वटा क्लब छ दर्ता भएको आधिकारिक क्लब, र 3वटा दर्ता नभएको क्लबहरू सञ्चालनमा छन्।
हजुर। हजुर हजुर, आधिकारिक क्लबहरू छ। विदेशी संस्थाहरू केही हुनुहुन्छ या चाहिँ यहाँ चाहिँ सहयोग गर्ने?
विदेशी संस्थाहरू अहिलेसम्म त्यस्तो छैन।
अब हामी दोस्रो खण्डमा प्रवेश गर्दछौँ।
त्यस्तो
अहिलेसम्म हामी परिचयको सन्दर्भलाई जोडिरहेका थियौँ।
7 वर्षमा यहाँ यस वर्ष पनि योभन्दा पहिले पनि वार्डको गतिविधि थाहा छ, किनभने सदस्य भएर काम गर्नुभएको थियो, त्यसपछि वडा अध्यक्ष भएर काम गर्नुभएको छ, धेरै जानकारी छ।
हजुर।
7 वर्ष चाहिँ स्थानीय तह आएको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहबाट के के योजना आयो भन्ने तर्फमा छौँ हामी। सङ्घ अन्तर्गत परेका वार्ड नम्बर 5 मा 7 वर्षमा परेका योजनाहरू र कार्यान्वयन भएका के के होला?
अब यसमा सडकतर्फ अब साङबोटदेखि म्याग्दीसम्म जोड्ने सडक, अनि शहीद मार्गको सडक खण्ड, अनि त्यसपछि अब सिन्जाली चोकदेखि ठुलोहेली हुँदै त्यो हाम्रो यो कृषि सडक छ, यो ताराखोलाको अब रिङ रोड भनेर चिनिन्छ, तिनै हुन् सङ्घबाट आएका।
हजुर, शहीद मार्ग खण्ड भए। हजुर, कृषि सडक त्यो सङ्घको बजेट थियो। हजुर हजुर, सङ्घबाट। प्रदेशबाट के के योजनाहरू आए?
प्रदेशबाट पनि तिनैमा अब थप आयो र त्यसमा प्रदेशबाट अब एक घर एक धारा खानेपानी गण्डकी प्रदेश सरकारबाट त्यो आएको छ।
खानेपानी गण्डकी प्रदेशको अब प्रत्येकै 11 जिल्लाहरूमा चाहिँ चलेको छ। हजुर,
त्यसमा चाहिँ अब हाम्रो 500 घरधुरी 90 घरधुरी मध्ये अब 30-35 घरधुरी मात्रै अब पानीको पहुँच पुगेको छैन, अरू लगभग सबै घरमा चाहिँ पानीको पहुँच पुगिसकेको छ।
त्यसै गरी अन्य प्रदेशबाट सञ्चालन भएका योजनाहरू
अन्यमा अब त्यही हो। अब यो ताराखोला को पर्यटकीय नमुना कृषि गाउँ भन्ने कर्मेला छ, जहाँ चाहिँ त्यसमा चाहिँ पहिला 60 लाख थियो, त्यसपछि अब त्यो क्रमागत आउने हुँदै गर्दाखेरि अब 45 अहिले पनि निरन्तर आइरहेछ, जसमा चाहिँ सबै अब कृषि टनेल मार्फत अब तरकारी खेती हुने काम भइरहेछ।
कति रकम थियो त्यसमा चाहिँ? हजुर हजुर, कृषि उत्पादन गरिरहनु भएको छ। हजुर,
त्यही प्रदेश सरकारकै योजनाबाट त्यहाँ सिन्जाली चोकमा ढलान, मोटर बाटो ढलान भएको छ।
अहिले हजुर भएको छ।
लगायतका
त्यसै गरी विद्यालयको पूर्वाधार निर्माणतर्फ के के भए?
विद्यालय निर्माणतर्फ अब सबै विद्यालयहरूमा भौतिक पूर्वाधारहरू पुगेको छ। अब मालारानीमा पनि
7 वर्षको बिचमा क्रमिक रूपमा योजनाहरू आइरहेका छन्।
आइरहेका छन् क्रमिक रूपमा, सबै विद्यालयहरूमा पूर्वाधार लगभग पुगिसकेका छन्,
उल्लेखित नभए पनि यो 7 वर्षमा धेरै भवनहरू बनेका छन् सङ्घ, प्रदेश, स्थानीयबाट।
धेरै बनेका छन्।
स्थानीय तहबाट चाहिँ के के आयो ताराखोला गाउँपालिकाबाट?
स्थानीयमा सबैतर्फ आइरहेछ, कृषिमा पनि आइरहेछ। त्यसै गरी अब सडकहरूमा पनि सबै अब टोल टोलमा सबै घरधुरीले समेट्ने गरी सडकहरू पुगेका छन्।
सडक चाहिँ विस्तार भइरहेको।
अनि अब त्यसपछि सबै अब स्वास्थ्यतिर पनि अब सबै पुगेको छ भवनहरू।
धेरै तथ्याङ्कहरू चाहिँ उल्लेख छन्, धेरै विकासहरू चाहिँ उल्लेख चाहिँ गरिरहनु भएको छ। अब भने हामी दोस्रो खण्डतर्फ जान्छौँ। शिक्षातर्फ भएका प्रयासहरू पनि यहाँले बताइसक्नुभएको छ। स्वास्थ्यतर्फ स्वास्थ्य ताराखोला स्वास्थ्य चौकी छ, स्वास्थ्य प्रवाह कसरी भइरहेको छ? जस्तै अन्य भवनहरू पनि बनाउनु भएको छ जहाँ छन् खोप केन्द्रहरू,
स्वास्थ्यमा अब 6 जना कर्मचारी छन्। त्यसरी चाहिँ राम्रै प्रभाव भइरहेछ। त्यहाँ यो घर दैलो अभियान पनि छ, त्यसमा चाहिँ अब राम्रै सेवा प्रवाह भइरहेछ।
घर दैलो अभियान पनि छ। खेलकुद कला क्षेत्रमा केही भएको अनुभूति चाहिँ यहाँलाई के गर्नुभएको छ?
खेलकुद कला क्षेत्रमा अब ठुलोहिलेमा ग्राउन्ड प्रदेश सरकारबाट ग्राउन्ड भएको छ।
बनाउनु भएको छ।
अनि सिप क्लबमा पनि भवन र अनि
स्थानीय प्रदेश विभिन्न तहबाट भवन निर्माण गर्नुभएको छ। त्यसै गरी
भवन अनि खेल मैदान निर्माण छ। त्यसै गरी अब दुर्गा माविको पनि ग्राउन्डहरू निर्माण भइरहेछ। हरेक खेल क्षेत्रमा सहयोग भइरहेछ।
यहाँनिर यहाँ बन्दै गरेको कबरहरूको विषय पनि थियो, अब त्यो पनि एक हालतमा छ अघि, यसलाई हामी निरन्तर आगामी श्रृङ्खलामा जोड्नेछौँ। त्यसै गरी खानेपानीको 35 घरमा चाहिँ अझै अपुग यो काम निरन्तरता भइरहेको होला।
काम निरन्तर भइरहेको छ। यो वर्ष पनि थप बजेटबाट काम भइरहेको छ र नपुगेकाहरूमा पनि फेरि प्राविधिक इस्टिमेट अनुसार काम भइरहेछ। अब अर्को वर्षसम्म तयारी हुन्छ होला, सबै घर घरमा पहुँच पुग्ने आशा छ।
विद्युत नपुगेको घरहरू त छ छैन?
विद्युत अहिले सबै घरमा नै पुगेको छ, त्यस्तो विद्युत नपुगेको घर छैन अहिले।
सञ्चार सेवा यहाँ हुलाक सेवा चाहिँ छ 5मा, त्यसै गरी अन्य सञ्चार सेवाहरू चाहिँ
हुलाक सेवा एउटा छ। अन्य सञ्चार सेवाहरू त अब त्यही नै हो, नेटवर्कहरू
नेटवर्कहरू नमस्ते टावर चाहिँ छ, त्यसै गरी
नमस्ते टावर छ, अनि अर्को एनटिसीको पनि एनटिसी भयो, अनि अर्को एनसेलको टावर छ,
एनसिएल पनि छ। यो चाहिँ पछिल्लो समयमा सञ्चार प्रवाहहरू चाहिँ भइरहेछ।
प्रवाह भइरहेछ।
यो तपाईँको लामो कार्यकालमा अर्थात् 2080-81 मा के कस्ता दैविक विपत्तिहरू आएर यसलाई चाहिँ कसरी समाधान गर्ने प्रयास गर्नुभयो?
यो अहिले मेरो कार्यकालमा त त्यस्तो दैविक विपत्ति त आएको छैन। अहिले खडेरीको कारणले हल्का एक दुई ठाउँमा आगो लागि भयो, त्यस्तो धनजनको क्षति खासै हुन पाएन।
भूगोलको हिसाबले पनि अलि व्यवस्थित मानिन्छ वार्ड नम्बर 5। लक्षित समुदायतर्फ जनजाति, दलित, महिला, अल्पसङ्ख्यक, अपाङ्ग, बालबालिकाको क्षेत्रमा के काम भएको थियो होला?
अब महिलाहरूको लागि लघु उद्यम विकास मार्फत गरिबी निवारण कार्यक्रम मार्फत चाहिँ खादी बाङ्ग्राको तालिम, आलु चिप्स बनाउने तालिम, अचार बनाउने, त्यस्तै सिलाइ कटाइको झोलाको तालिम, अनि कृषि टनेलभित्र तरकारी खेती उत्पादन गर्ने तालिम, अनि दुधजन्य मिठाई तालिम पनि यहाँ सम्पन्न भएको छ। र उनीहरू मार्फत अब उत्पादन भएका चिजहरूमा अलि बजारीकरणको समस्या छ, अरू ती नै हो। र अरू जनजाति र दलितहरूको लागि दलित कार्यक्रम मार्फत उनीहरूले पनि सहयोग सामग्रीहरू वितरण गरिएको छ आय आर्जनको निमित्त, त्यही हो।
काम गर्नुभएको छ। बालबालिकाको क्षेत्रमा ताराखोला गाउँपालिकाले विधेयक पारित गरी बालबालिका मैत्री पालिका बनाउने क्रममा पनि छ होइन? यो चाहिँ सुरुवाती चरणमा
अहिले दोस्रो वर्षमा छ र यो वर्ष गाउँपालिकाले विशेष बजेट बनाएर कार्यक्रम बनाउने तयारी छ।
पालिकाकै कार्यपालिकामा त तपाईँ नयाँ हुनुहुन्छ, 2 वर्ष अनुभव गर्नुभएको छ। के कस्ता विषयहरू लिएर बहस गर्नुभएको छ पालिकामा?
अब यहाँ त सबभन्दा कृषि नै हो। यहाँ ताराखोला वार्ड नम्बर 5 को यहाँ कृषि योग्य यो नगदे बालीको रूपमा आलु र यहाँ भाँगो पर्याप्त हुने भएको भन्दाखेरि कृषिमा नै हामीले जोड दिएको छ।
कतिको सुनाइ हुन्छ, छलफल कतिको हुन्छ र बजेट कतिको चाहिँ परेको पाउनु भएको छ?
बजेट त सुनाइ अब हामी नै अब कार्यपालिका भइसकेपछि अब सुनाइ हुने गरेको छ। विशेष छलफलबाट नै निष्कर्ष निकाल्ने हुँदाखेरि अब सुनाइ भएको छ।
त्यसै गरी सामाजिक सचेतनातर्फ बोक्सी, कुरीति, जातीय छुवाछुत, लैङ्गिक असमानता, अपाङ्गता, भेदभाव जस्तोको लागि केही काम गर्नुभएको छ?
त्यसको लागि सचेतना कार्यक्रमहरू गरिएको छ, तर यहाँ हाम्रो वडामा खासै त्यस्तो छुवाछुतको घटनाहरू, बोक्सी आरोपको त्यस्तो जघन्य अपराध हुने त्यस्तो खालको कार्यक्रम अहिलेसम्म भएको छैन र त्यस्तो सचेतना कार्यक्रम त भएकै छ।
ठुलो घटनाहरू चाहिँ यहाँ भएको छ। हामी अन्ततर्फ छौँ। समयको बावजुदमा पनि धेरै प्रश्नहरू मैले छुट्याउन पुगेको छु र वार्डबाट हुने धेरै विवरणहरू यहाँहरूले अन्य वार्ड नम्बर 1, 2, 3, 4बाट पनि यहाँले चाहिँ जानकारी लिनुभएको छ। हामी अन्ततर्फ यहाँको केही कुराकानी गर्न चाहन्छौँ। तपाईँ जनप्रतिनिधि अर्थात् वडा अध्यक्ष नहुँदाखेरि जुन सपना राख्नुहुन्थ्यो, म यस्तो बनाउँला उस्तो गरौँला, र पछि भइसकेपछि एहे यस्तो पो हुँदो रहेछ भन्ने त्यस्तो अन्तर्भिन्नता पाउनुभयो कि भएन?
त्यो जति पनि अब अध्यक्ष भएर यो गर्छु भन्ने सपना थियो, त्यो अनुसार त केही कामहरू त भएको छ, तर सबै कुराहरू त अब एकैचोटि नहोला नि, त्यो बिस्तारै रूपमा क्रमिक रूपमा हुने गर्छ।
हजुर।
तर जहाँसम्म गर्न सकिन्छ कि भन्ने छ, तर अब अलिकति राजनीतिक क्षेत्र समाजसेवामा लाए पनि अलि दक्षको हिसाबले अब सबै कुरा आवश्यक अनुसार पुर्याउन नसकिन्छ, त्यो नसकिएला। अब पछि अनुभव गर्दै जाँदाखेरि सबै अब सेवा प्रवाहदेखि लिएर सबै कुरोमा
जस्तो लागेको नि त यो बनाउँछु त्यो बनाउँछु, मान्छे त्यतिकै कल्पना मात्रै पनि गर्छन् नि होइन?
त्यस्तो
सीमित बजेट हुन्छ, सीमित काम हुन्छ, एउटा चाहिँ विधि परिधिमा बसेर काम गर्नुपर्छ भन्ने त त्यो कतिपयले चाहिँ थाहा नै छैन नि भन्ने सन्दर्भमा मैले चाहिँ त्यस्तो अन्तर्भिन्नता भयो कि भएन यहाँलाई भन्ने कुरा गर्छु।
त्यो हुन्छ। अब त्यस्तो मैले त्यस्तो आम जनताहरूलाई पनि त्यस्तो भरम मैले दिएको छैन। अब कतिपय कुरोहरू पनि कर्मिक रूपमा हुँदै गर्छ। एकैचोटि अब कायापलट नै गराउन सकिने सम्भावना हुँदैन भनेर मैले भनेको पनि छु। र अब त्यो अनुसार
अनि 2080-81 मा अहिले जो चाहिँ समाप्त हुँदैछ नि, के के योजनाहरू भयो त यहाँको व्यक्तिगत के के कामहरू भइरहेको छ?
अब त्यसमा त अहिले यो वर्षको लागि मोटर बाटो अब ढलान भइरहेको छ सिन्जाली चोकतिर तल, अनि अहिले असर्कीसम्म हुने त्यो गाउँपालिकाको बजेट हो।
सिन्जाली चोकदेखि कहाँसम्मको हो यो सडक चाहिँ? कुन बजेट छ यसमा?
र
यो सङ्घको
सङ्घको सडक विभागबाट आएको पनि त्यहाँ ढलान हुँदैछ, माथि पत्थरगौँडासम्म पुर्याउने भन्ने छ। र त्यसमा
यहाँनिर छ नि कतिपयले उहाँ माथि गएर बनाउन थालेछ भन्ने प्रश्न गर्छ नि, यसमा के हो तपाईँले फेरि त बताइदिनु होला।
होइन त्यो गुनासोहरू आउँछ। त्यो पनि अब के हो त भन्दाखेरि ताराखोलाको नमुना पर्यटकीय गाउँ भनिसकेपछि त्यसलाई केही प्राथमिकता दिनुपर्छ। नमुना पर्यटकीय अब सबै एकैचोटि बनाउन सकिने भन्ने हाम्रो धारणा हो। त्यसो हुँदाखेरि त्यहाँ एउटा सुरक्षित मातृत्व महिला समूहको भवन पनि यो वर्ष अब अन्तिम चरणमा हुँदैछ।
50 लाख बढी बजेट, अझ बढी बजेट
अझ बढी 50 लाख 60 लाख हो। त्यसमा अहिले पनि फेरि पछि 15 लाख थपेर काम सम्पन्न गर्ने भन्ने कुरो छ।
60 लाख काम सम्पन्न चाहिँ थप्नुपर्ने भयो।
र त्यस्तै अब माथि महिला समूहको भवन बनाइयो एउटा। अनि त्यस्तै अब यो पदमार्ग बनाइयो, धसमर एउटा पदमार्ग, धसमर पदमार्ग, अनि रानीबास नाङ्गी जाने पदमार्ग त्यो चाहिँ बनाइयो।
पदमार्ग बनाउनु। खास गरी गत आर्थिक वर्ष 80-81 मा टुक्रे बजेटहरू थिएन। मुख्य मुख्य गर्दाखेरि पाँचमा भनेको जो भन्नुभयो त्यही नै हुन् होइन, गर्नुभएको त्यति नै तथ्याङ्कहरू हुन्।
थिएनन् धेरै, त्यही नै।
तपाईँले कस्तो लाग्यो गत वर्षको बजेट नीति तथा कार्यक्रम होइन? अब यो चाहिँ अब स्थानीयको मर्म भनेको, स्थानीय सरकारको भनेको सानातिनै टुक्राहरू होइन, जनताको सानातिनै समस्याहरू नै समाधान गर्नुपर्छ भन्ने हुन्छ नि। ठुला ठुला बजेट त सङ्घले प्रदेशले हेरिराखेको हुन्छ, त्यस्तै नै हुनुपर्छ भन्ने छ कि होइन बजेट चाहिँ टुक्रै नै हुनुपर्छ भन्ने चाहिँ के छ यहाँको मान्यता?
अब यहाँ जनताहरूको माग त टुक्रे बजेट अब आफ्नो सबैले सम्बोधन गरिदिनु पाए राम्रो हुन्छ भन्ने आशा हुन्छ। तर मेरो सोचाइ के छ भन्दाखेरि कुनै गत साल पनि एउटा भवन 12 लाख थियो हाम्रो वडाको बजेट, त्यसमा चाहिँ अब 5 लाखले अब भवन नबन्ने भइसकेपछि त्यो अहिले पोहोर साल नै यो वर्ष नै अब त्यो भवन सम्पन्न भएको छ। त्यसरी नै गर्दा राम्रो हुन्छ। अब थोरै काम गर्यो त्यो अल्पत्र पनि पर्न सक्छ भन्ने सोचाइले यो वर्ष पनि मैले कतिपय सम्पन्न हुने गरी योजनाहरू बरु थोरै गर्ने, क्रमागत रूपमा गर्ने भनेर त्यसरी बजेटहरू लगेको छु।
अगाडि बढाउनु भएको छ। जनप्रतिनिधि भएर वडा अध्यक्ष भएर काम गर्दाखेरि समस्या अप्ठ्यारोहरू चाहिँ के हुँदो रहेछ?
समस्या त कहिलेकाहीँ
किनभने यो सङ्घीयता अनुसार सबैभन्दा प्रत्यक्ष जनताहरू तपाईँसँगै होइन हिँड्दा डुल्दा प्रत्येक दिन कामहरूमा उहाँको समस्या लिएर आउने सबै मन्त्रीदेखि होइन अथवा चाहिँ सबै सांसददेखि सबैभन्दा धेरै प्रत्यक्ष रहने चाहिँ वडा अध्यक्षहरू हो होइन। खास चाहिँ समस्याहरू कस्तो हुँदो रहेछ?
खास समस्या त त्यसमा खासै त्यस्तो अब हुँदैन। माथि भेटघाट गर्ने कुरोहरूमा पनि अब आउँछन्, उहाँहरूले व्यवस्थापन गर्ने कुरा बस्ने भेटघाट हुने कुरा
जनताहरूले ल्याउने गुनासो हुन्छ नि, यो भएन त्यो भएन होइन, मलाई यो समस्या पर्यो यो समस्या पर्यो होइन, ए यो त मसँग अधिकार छैन, बजेट छैन, जनताहरू धेरै अपेक्षा गरेर आउँछन् भन्ने त्यस्तो हुन्छ होला नि।
त्यो हुन्छ। अब हुन्छ, उनीहरूलाई अब सकारात्मक तरिकाले सम्झाउनु पर्यो, यसरी जानुपर्छ। अब एकैचोटि अब सबै सम्बोधन हुन सक्दैन, नत्र भने अब आउँछन् गुनासोहरू आउँछन्, कतिपय प्रदेशबाट, कति सङ्घबाट अनि गाउँपालिकाबाट बजेट माग गरेर अब यसरी सम्बोधन गरौँला भनेर सरसल्लाह गर्ने गरिएको छ।
हजुर हजुर। अबको 3 वर्षको कार्यकालमा तपाईँ कार्यरत भइरहँदाखेरि होइन यो वडाले कस्तो मुहार फेर्छ अथवा कस्तो बनाएर मनबहादुर रोकाले चाहिँ गरेको काम हो भन्ने एउटा ऐतिहासिक काम चाहिँ के होला, के कस्तो बनाउनु होला?
अब यसमा चाहिँ सबभन्दा हामीले एउटा यो ताराखोला बहुउद्देश्य सहकारी स्थापना गरेका छौँ गत सालदेखि। त्यो मार्फत चाहिँ अब यहाँका कृषिजन्य उत्पादन अनि कृषि पशुमा अलिकति व्यावसायिक मुखी बनाउने, त्यसमा चाहिँ अब अहिले चाहिँ भागोलाई पनि वैधानिक दिने भनेर सरकारले लिएको छ।
व्यावसायिकमुखी बनाउनमा चाहिँ लागिराख्नु भएको छ भन्ने छ होइन।
त्यो भयो भने हाम्रो जुन यो क्षेत्रमा अब हाँगो प्रशस्त हुने हुँदाखेरि अब कृषकहरूलाई आय आर्जनको बाटोमा राम्रो ल्याउने छ भन्ने आशा छ।
ल्याउनेतिरै पहलमा हुनुहुन्छ।
र अनि त्यसपछि अब यहाँ हामीले एउटा विश्व श्रम रोजगार बैङ्क भन्ने जुन पालिकाले दर्ता गरेको छ, त्यसबाट 16 जना युवाहरूले अहिले रोजगार दिएको छ 5बाट।
रोजगार ब्याङ्क छ वार्ड नम्बर 5बाट।
र यो वर्ष पनि अझ केही युवाहरूले चाहिँ थप गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यही नै।
विश्व श्रम रोजगार ब्याङ्कले यहाँले कसरी बुझ्नुभएको छ, कतिको चुनौतीपूर्ण छ, कतिको सहज?
अब सुरु सुरुमा त्यो चुनौती छ। अब सरकारले पनि अहिले त्यो कार्यविधिमा ल्याएको छ। पहिला सुरुमा त हाम्रो गाउँपालिका नै पहिलो थियो त्यो विश्व श्रम रोजगार बैङ्क भन्ने अब कन्सेप्ट ल्याउँदाखेरि अहिले सरकारले पनि त्यो कन्सेप्ट लिएको छ र त्यसमा पहिला सुरुमा त केही जटिल अवस्था पनि आयो, त्यसमा हरेक समस्याहरू आयो, तर अहिले चाहिँ त्यो राम्रो भएको छ।
ब्याङ्कको कन्सेप्टमा काम गर्ने। हजुर, पहिलो जनप्रतिनिधिलाई सफल कि असफल भन्ने एउटा चुनौतीको काम छ होइन।
चुनौतीको विषय छ त्यो।
सफल हुनुहोस्, सफल हुनुपर्छ भन्ने हामी सबैको शुभकामना शुभेच्छा छ। तपाईँले विभिन्न कागजात डकुमेन्टेसन बनाउनको लागि होइन, अथवा चाहिँ धेरै जापान जाने अब ह्यान त्यान गर्ने, पहिलाको केही फेक डकुमेन्टहरू पनि आयो होला, छन् कि थिएनन् कि छैनन् होइन। यो फेरिस्ट खुल्ला हेर्दाखेरि भन्दाखेरि नि तपाईँलाई उपहार आउने, दबाब आउने, अब त्यस्तो केही छ कि छैन, त्यस्तो घटनाहरू पाउनु भएको छ कि छैन?
त्यस्तो छैन, त्यस्तो बिग्रेका अब अनि फेक बनाउने भन्ने अहिलेसम्म आउनु भएको छैन। किन भन्दाखेरि मलाई इमान्दार छ भनेर होला, अब जति पनि हुन सक्ने कुराहरू लिएर आउनुभएको छ। त्यस्तो कतिपय डकुमेन्टहरू बिग्रेका, नागरिकता बिग्रेका, त्यस्ता जन्मदर्ता बिग्रेका, तिनीहरू एउटा समस्याको विषय छ। अब कानुनी रूपले सबै कुरा सच्याउन नमिल्ने, अब सकेसम्म हामीले अब विकल्प खोजेर बनाउन सक्ने कुरा चाहिँ हामीले बनाइदिएका छौँ।
यहाँ चाहिँ नभने पनि हामी भन्दैनौँ पनि, अथवा होइन जस्तै यो मिलायो पहिला यस्तो रहेछ, अहिले यो मिलाउन सच्याउन चाह्यो, मिलाउन चाह्यो होइन, अहिले मिस्टेकली भयो भन्छ भन्ने घटनाहरू त आएको छ होला नि।
त्यस्तो आएको छ र त्यसलाई चाहिँ अब कुनै प्रक्रिया मार्फत चाहिँ त्यसको विकल्प खोजेर बनाउन सक्ने कुरो चाहिँ बनाइएको छ। नत्र भने अब मिल्दै नमिल्ने कुरो त हामीले गराउन मिलेन।
देश आउँछ नि, मिल्दैन भन्ने कुराहरू पनि आउँछ।
आउँछन् तिनी कुराहरू आउँछन्, तर हामीले गरिएको छैन। मिल्न सक्ने कुरो त हामीले मिलाउनु पऱ्यो, किन भन्दाखेरि जनतालाई अब सेवा त दिन पऱ्यो, त्यही नै हो।
अन्तमा जनमुखी न्युज मार्फत यहाँले केही भन्न चाहनुहुन्छ?
जनमुखी न्युज मार्फत अब ताराखोला गाउँपालिका वार्ड नम्बर 5मा वडा नम्बर 5 को चाहिँ कार्यालयबाट सेवा प्रवाह हुने हरेक सेवा प्रवाहमा अब हामीबाट कुनै पनि कन्जुसाइ नभइकन अब सेवा प्रवाह हुनेछ र विकासका कुराहरूमा पनि निरन्तर अब हामी लागिरहेका छौँ। अब एकैचोटि अब सबैलाई सम्बोधन गर्न नसके पनि अब निरन्तर हामीले चाहिँ अब सबै आर्थिक भौतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा समेटेर यो 3 वर्षको कार्यकालमा कसैले काखा कसैले पाखा नगरिकन हामीले चाहिँ सम्बोधन गर्नेछौँ र सबैले विश्वासका साथ चाहिँ हामीलाई हेर्नुहुनेछ भन्ने भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
र दर्शकबिन, हामीले वडा सन्देश वडा आवाज अन्तर्गत नेपाल सरकारले प्रवाह गर्ने आधारभूत सेवा, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयवस्तुमा हामीले चाहिँ रिपोर्ट तयार गरिरहेका छौँ। यसै अन्तर्गत वार्ड नम्बर 5 मा स्वास्थ्य प्रवाह अन्तर्गत ताराखोला स्वास्थ्य चौकी रहेको छ। त्यसै गरी विभिन्न किसिमका ताराखोला गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय कार्य अन्तर्गत घर दैलोमै सेवा लगायतका विभिन्न किसिमको चाहिँ कार्य प्रवाह गर्दै आएको छ। यस अन्तर्गत हामीले ताराखोला गाउँपालिका वार्ड नम्बर 5 ताराखोला स्वास्थ्य चौकीकी प्रमुख निर्मला घरतीसँग के कस्ता सेवा प्रवाह भएका छन् त भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम निर्मला घरती मगर, ताराखोला स्वास्थ्य चौकीको अयब पदमा कार्यरत छु र मैले चाहिँ अहिले ताराखोला स्वास्थ्य चौकीको स्वास्थ्य चौकी प्रमुखको रूपमा पनि काम गर्दै आइरहेको छु।
स्वास्थ्य चौकीमा कति जनशक्ति हुनुहुन्छ अथवा यहाँको चाहिँ दरबन्दी अनुसार कर्मचारी के के हुनुहुन्छ यो बताइदिनु।
हाम्रो स्वास्थ्य संस्थाको दरबन्दी अनुसार जनशक्ति भन्नु पर्दाखेरि चाहिँ एकजना अनमी, अनि दुईजना अयब, दुईजना अनमी, एकजना ल्याब असिस्टेन्ट, एकजना कार्यालय सहयोगी गरी 7 जना रहेका छौँ।
7 जना रहेको हुन्छ। त्यसै गरी भौतिक सम्पत्ति चाहिँ के छ यो स्वास्थ्य संस्थाको?
हाम्रो स्वास्थ्य संस्थामा चाहिँ एउटा नेपाल सरकारको मापदण्ड अनुसार भवन रहेको छ र पर्याप्त मात्रामा चाहिँ कोठाहरू भएको छैन र त्यस्तै गरी अर्को चाहिँ पुरानो भवन छ र हामीले दुईटै भवनदेखि स्वास्थ्य सेवाहरू प्रवाह गरिरहेका छौँ।
स्वास्थ्य सेवा प्रवाह गर्दै आउनुभएको छ। खास गरी स्वास्थ्य सेवा प्रवाहहरू के के हुन्छन् ताराखोला स्वास्थ्य चौकीबाट?
हाम्रो स्वास्थ्य संस्थामा बाट प्रदान हुने स्वास्थ्य सेवाहरू चाहिँ सामान्य स्वास्थ्य सेवामा चाहिँ रोगहरूको उपचार र परामर्शका साथसाथै प्रेषण पनि हुने गर्छ। त्यस्तै गरी परिवार नियोजन सेवामा चाहिँ pills, Depo, condom, emergency contraceptive pills पनि भयो। त्यस्तै गरेर आइयुसिडी, इम्प्लान्ट र थाई बन्ध्याकरणको लागि महिलाको र पुरुषको लागि परामर्श र प्रेषण पनि गरिन्छ। त्यस्तै गरी सुरक्षित गर्भपतन सेवा चाहिँ अब छिट्टै नै सञ्चालन हुने अवस्थामा छ।
चरणमा छ। सेवा प्रवाह गर्दाखेरि खोप केन्द्रहरू अन्त पनि केही भयो भने त्यस्तो अथवा केही गर्नुभएको छ कि सबै यहीँ आउनुहुन्छ कि?
हाम्रो स्वास्थ्य संस्था अन्तर्गत चाहिँ खोप केन्द्रहरू स्वास्थ्य संस्थामा र बाहिरी गरेर दुईवटा सञ्चालन हुन्छ, जसमा चाहिँ बाहिरीमा चाहिँ मच्छर खोप केन्द्रबाट सञ्चालन हुन्छ।
अन्त कहीँ आवश्यक महसुस त्यस्तो केही छ?
गाउँघर क्लिनिक पनि एउटा चल्छ के अरे हाम्रो संस्थादेखि, मच्छर गाउँघर क्लिनिक छ, त्यसमा चाहिँ अझ एउटा माथि अलि माथिको फेदीको लागि चाहिँ अहिले माग गरेको छ सर।
यसै गरी धेरै स्वास्थ्य चौकीमा औषधिको एउटा चाहिँ समस्या बताउनु भएको छ। यहाँ चाहिँ औषधि उपलब्ध नेपाल सरकारले निर्धारण गरेका औषधिहरू र यसलाई चाहिँ नियमित उपलब्ध हुन्छ कि हुँदैन, के छ?
नेपाल सरकारको 98 प्रकारको औषधिहरू प्राप्त गर्नुपर्नेमा चाहिँ हाम्रो स्वास्थ्य संस्था भन्दा नि सबै स्वास्थ्य संस्थाको समस्या भनेको आर्थिक वर्षको सुरुमा चाहिँ 6 महिनासम्म अलि समस्या हुन्छ।
ए, 6 महिनामा नै औषधि चाहिँ उपलब्ध हुँदैन।
औषधि उपलब्ध त हुन्छ, त्यस्तो चाहिँ 6 महिना
आवश्यक अनुसारको फुलफिल अरू बेला जति चाहिँ औषधिहरू पर्याप्त हुन्छ, तर चाहिँ त्यो पहिलो चरणमा हुँदैन।
अलि उपलब्ध।
त्यस्तो भएको अवस्थामा यहाँ उपचार गर्न आउनेहरूले चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
अब सरकारले औषधि फ्रीमा दिने भन्छ, हजुरहरूले टाइममै माग गर्नु पर्यो भन्नुहुन्छ आम जनताहरूले।
औषधि चाहिँ समयमै उपलब्ध बनाउनु पर्यो भनेर चाहिँ भनिराखेको हुनुहुन्छ।
हजुर।
त्यसै गरी जनताहरूलाई चाहिँ अति आवश्यक पर्ने औषधिहरू चाहिँ अन्य पनि हुने होइन, तर पालिकाले खरिद अर्थात् नेपाल सरकारले चाहिँ त्यसको चाहिँ नोमिनेसनमा नपारेको कारणले गर्दाखेरि यस्तो औषधि भए अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
हाम्रो स्वास्थ्य संस्थामा सेवा प्रदान गर्नको लागि चाहिँ त्यो 98 प्रकारको औषधिहरू नियमित रूपमा उपलब्ध गराइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अन्तमा केही समस्या छ स्वास्थ्य संस्थामा यसलाई विकास गर्नुपर्ने, श्रीवृद्धि गर्नुपर्ने अथवा अरू केही छ त्यस्तो?
स्वास्थ्य संस्थाको समस्या त अब भौगोलिक क्षेत्र फिजालिएको हुनाले स्वास्थ्य सेवाको पहुँचदेखि टाढा रहेका आम जनताहरूको समस्या भनेको माथितिरको सिप अनि त्रिशुली, ठुलोहिँडे, माथि बिसौनातिरको जनताको लागि चाहिँ सामुदायिक स्वास्थ्य इकाइ नै हजुर
झन्डै 2 घन्टा हिँडेर यहाँ आउनुपर्छ, त्यसले गर्दा
सामुदायिक स्वास्थ्य इकाइ चाहिँ स्थापना गरेर हामीले सेवा उपलब्ध गराइदिए हुन्थ्यो भन्ने हजुर।
भन्न चाहनुहुन्छ। अन्तमा जनमुखी न्युज मार्फत केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो व्यक्तिगत ताराखोला स्वास्थ्य चौकीको परिवारदेखि जनमुखी न्युजलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो स्वास्थ्य संस्थाबाट प्रदान हुने सेवाहरू र स्वास्थ्य संस्थाले उपलब्ध गरेको सेवा र समस्याहरू चाहिँ पालिका र आम जनता समक्ष राख्ने त्यस्तो समय दिनुभएकोमा हजुरहरूलाई धन्यवाद।
नमस्कार, मेरो नाम केश कुमारी घरती मगर, घर ताराखोला गाउँपालिका 2 अर्गल, कार्यक्षेत्र ताराखोला स्वास्थ्य चौकीमा म अहिले अनमी पदमा कार्यरत छु। मेरो काम भनेको चाहिँ गर्भवती चेक गर्ने, सुत्केरी बनाउने र परिवार नियोजनको साधनहरू पनि।
यो आर्थिक वर्षमा कतिजनाले सेवा लिनु भएको छ?
यो आर्थिक वर्षमा चाहिँ सुत्केरी भएको 28 जना छन्। करिब 31 जनाको गर्भवतीहरू थिए भने
हजुर।
28 जना सुत्केरी भए। त्यसपछि अरू चाहिँ रेफर भएको अवस्था छ।
ए, रिफर कति जति भएको याद छ?
3 जना जति रेफर भयो।
अनसक्सेस त केही छैन नि त्यस्तो चाहिँ?
त्यस्तो अझैसम्म भएको छैन।
नमस्कार, मेरो नाम चाहिँ नबिना थापा रोका हो अनि घर चाहिँ ताराखोला गाउँपालिका वार्ड नम्बर 5 हो र म चाहिँ ताराखोला स्वास्थ्य चौकीमा चाहिँ अनमी पदमा कार्यरत छु। र
यस संस्थामा विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरेको छ सामग्रीहरू होइन, के के सामग्रीहरू छन्?
हाम्रोमा चाहिँ नेपाल रेड क्रस सोसाइटीबाट चाहिँ यो न्युबर्न रिससिटेसनको लागि चाहिँ एउटा
बक्स दिनुभएको
बक्स दिनुभएको छ र यो चाहिँ फेयरमेटले चाहिँ अब डेलिभरी बेड भयो, अनि त्यसपछि चाहिँ यो वार्मर भयो, अनि त्यसपछि यो फेयरमेट चाहिँ रुम हिटरको लागि चाहिँ यो फेयरमेटले चाहिँ सहयोग गर्नुभएको छ भने चाहिँ अब हाम्रो लागि चाहिँ यो जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ आइएलआर रेफ्रिजरेटर चाहिँ सहयोग गर्नुभएको छ।
नमस्कार, मेरो नाम चाहिँ करुणा घरती। म चाहिँ ताराखोला स्वास्थ्य चौकीमा अयको पदमा कार्यरत छु।
हजुर, यहाँबाट के के सेवा प्रवाह हुन्छ?
यहाँबाट चाहिँ बहिरङ्ग सेवा अन्तर्गत चाहिँ सामान्य रोगहरूको उपचार हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ सुशीला घरती मगर। म चाहिँ ताराखोला गाउँपालिका वडा नम्बर 5 को वडा सचिव।
यस आर्थिक वर्षमा के घटना दर्ताको अवस्था के होला?
घटना दर्ताको अवस्था चाहिँ अहिले चाहिँ हाम्रो 20 जना पुरुष, महिला चाहिँ 17 जना गरेर टोटल चाहिँ हाम्रो 91 वटा घटना दर्ता भएको छ।
हजुर।
त्यसमा चाहिँ जन्म दर्तातर्फ चाहिँ 20 जना पुरुष, महिला 17 गरी 37 जना 37वटाको जन्म दर्ता भएको छ यो आर्थिक वर्षमा।
हजुर।
त्यस्तै मृत्यु चाहिँ 11 जना पुरुष, महिलाको 13 जना गरेर जम्मा जम्मी 24 जनाको मृत्यु दर्ता गरेको छ।
हजुर।
त्यस्तै सम्बन्ध विच्छेद चाहिँ हाम्रो यो आर्थिक वर्षमा एउटा जोडीको मात्र भएको छ।
हजुर।
त्यस्तै विवाह दर्ता चाहिँ 23 जनाले गर्नु भएको छ अहिले, 23वटा जोडीले।
हजुर।
त्यस्तै चाहिँ अहिलेसम्म चाहिँ बसाइसराई गरी जानेको सङ्ख्या चाहिँ 6वटा परिवारकोबाट 25 जना सदस्यहरू चाहिँ बसाइसराई गरेर जानु भएको छ।
हजुर।
त्यसमा चाहिँ बसाइ सरेर वडा नम्बर 5 मा आउनेको सङ्ख्या चाहिँ छैन।
छैन। यहाँलाई चाहिँ केही सिफारिस बनाउनको लागि जनप्रतिनिधि लगायत कसैले दबाब दिनुहुन्छ कि दिनुहुँदैन?
त्यस्तो सिफारिसहरूको केसमा त छैन। घटना दर्ताको विषयमा चाहिँ कुनै कुनै विषयमा चाहिँ आउँछ है।
अन्तमा केही भन्नुपर्ने छ कि?
अन्तमा जन्म दर्ता यो घटना दर्ताहरू चाहिँ सकेसम्म 35 दिनभित्र गर्नुहोस् है। त्यो भयो भने चाहिँ यो घटना दर्ता गर्न पनि सजिलो।
धन्यवाद।